मुलुक संघियता कार्यान्वयनमा गइरहेको बेला प्रदेश प्रदेशमा जनप्रतिनिधिका लागि तत्काल 500 भन्दा बढी सुविधायुक्त गाडी जोहो गर्नुपर्ने दबाव राज्यकोषमा परेको छ। तर हेर्नुस् त, सिंहदरबारभित्र थन्किएका करोडौं खर्चेर किनिएको गाडीको अवस्था। सिंहदरबारभित्र थन्किएका गुड्दा गुड्दैका थुप्रै सरकारी गाडी अहिले पत्रु भएका छन्। न पुराना सवारी साधन व्यवस्थापनमा सरकारले चासो देखाएको छ, न सरकारी अधिकारीले पुराना गाडी मर्मतमै सचेत छन्। बरु उल्टै यिनै थन्केका गाडी देखाएर हरेक वर्ष सवारी मर्मत शीर्षकमा लाखौं लाख अनियमितता हुने गरेको छ। तर गाडी कहिले दुरुस्त हुँदैनन्। हरेक 6 महिनामा फेरिएका सरकार तथा संसदीय राजनीति नै विकृत हुने गरी भएको राज्यकोषको दुरुपयोगका क्रममा यी धेरै गाडी खरिद भएका हुन्, जसको सही व्यवस्थापन गर्ने निकाय नै जिम्मेवार छैनन्। सरकार परिवर्तन हुँदै पछि राजनीतिक प्रभावमा दुरुपयोग हुने सरकारी साधन र स्रोतका कारण थोत्रा पारिएका यी धेरै गाडी सामान्य मर्मत गरेर चलाउन सकिने अवस्थामा थन्किए पनि अहिले कबाडीको मोलमा लिलाम गर्ने तयारी भइरहेको छ।
जुन पुराना सवारी साधन, अन्य सवारी साधनहरू छन् जो धेरै पुराना भइसकेका छन् र तिनीहरूलाई सञ्चालनमा ल्याउँदा तिनीहरूको इन्धन खर्च, तिनीहरूको मर्मत खर्च अत्याधिक हुन्छ। मानौ अब चाहिँ कुनै गाडीको चाहिँ मर्मत खर्च अहिले मार्केट प्राइसमा चाहिँ तपाईँको चाहिँ केही लाख जस्तो 15 लाख 20 लाखको त्यो मार्केट प्राइस छ भने मानौ त्यो गाडीले वर्षमा चाहिँ तपाईँको केही लाखौँको बिल चाहिँ त्यसमा आउने गरेको छ मर्मत खर्चमा भने त्यस्ता गाडीहरूलाई चाहिँ समय सन्दर्भ हेरेर अब त्यो चलन चल्तीमा ल्याउनु ठिक छैन, किन भन्दा यसको चाहिँ मेन्टेनेन्स कस्ट जुन छ र यसको सञ्चालन खर्च जुन हो त्यो अब हाई भयो। अब त्यसलाई चलन चल्तीबाट हटाएर त्यसलाई चाहिँ लिलाम गरेर बल्ल नयाँ गाडीको चाहिँ किन्ने प्रक्रियामा चाहिँ जाने हो।
राजनीतिक प्रभावमा सरकारी सम्पत्ति दोहन गर्ने पदाधिकारी तथा कर्मचारीले पुरानो गाडी चढ्नै नचाहने र हरेक पदाधिकारीका निम्ति नयाँ नयाँ विलासी गाडी किन्ने परम्पराकै कारण सिंहदरबार यसरी ग्यारेज बनेको हो, जहाँ रोकिएका धेरै गाडीका महत्वपूर्ण पाट पूर्जा समेत सबै चोरी भइसकेका छन्। जम्बो सरकार, संसद तथा मन्त्री परिषदका निर्णयपछि गठन हुने समिति, राजनैतिक नियुक्ति तथा विभागीय प्रमुखहरूको चाकरीका लागि भोगचलन गरिएका धेरै गाडी वर्षौंदेखि अलपत्र हुँदा मर्मत गर्नै नसकिने अवस्थामा पुगेका छन्। सरकारका मन्त्री तथा पदाधिकारीको ठाडो निर्देशनमा राज्यकोष खर्चेर यसरी के कति गाडी किनियो र अहिले के कति गाडी चालु अवस्थामा छन् भन्ने तथ्याङ्क समेत नराख्ने सिंहदरबारमा रहेका 20 वर्ष पुराना गाडी भने अब कौडीको मोलमा लिलाम गरिँदैछ। बाँकी गाडी पनि मर्मत हुने अवस्थाका नरहेको संसद सचिवालयका अधिकारीहरू बताउँछन्। सचिवालयका अनुसार अहिले सचिवालय परिसरमै रहेका 19वटा गाडी मर्मत गरेर चलाउन सकिने अवस्थामा छन्। तर पनि मर्मत गरेको गाडी चढ्न कोही तयार नहुने भएपछि सचिवालयले आवश्यकता अनुसार नयाँ गाडी खरिदका लागि माग गरेको छ। यो समस्या संसद सचिवालयको मात्र होइन। सिंहदरबारभित्रका अधिकांश मन्त्रालयमा नागरिकको कर खर्चेर किनिएका थुप्रै सरकारी नम्बर प्लेटका गाडी झाडीभित्र छोपिएका छन् अथवा धुलो र खियाले कामै नलाग्ने बनाएका छन्। अलपत्र यस्ता सवारी साधनले मुख्य प्रशासनिक निकाय सिंहदरबारको स्वरूप पनि कुरूप बनाएको छ। यसको सही व्यवस्थापन गरेर संघियता कार्यान्वयनमा चुनौती बनिरहेको खर्च व्यवस्थापनमा मितव्ययी पो बन्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।